तपाईँको रचना हाम्रो आवाज, कार्यक्रम साहित्य सरोवर।
प्रिय मित्रहरू, पुनः फेरि पनि मेरो हातमा अर्को गजल प्राप्त भएको छ। लेखेर पठाउनु हुने मित्र हुनुहुन्छ तिलक बोहोरा, बागलुङका मित्र हुनुहुन्छ, हाल प्रवासबाट। म उहाँको गजललाई यहाँहरू माझमा प्रस्तुत गर्नेछु। दुःख दिएर मेरो मन रेट्नेहरू धेरै छन्, दुःख दिएर मेरो मन रेट्नेहरू धेरै छन्, मेरो आँसु झारेर प्यास मेट्नेहरू धेरै छन्। चिल्ला कुरा गरेर चिप्लाई लडाउने उनै हो, चिल्ला कुरा गरेर चिप्लाई लडाउने उनै, के भो तँलाई भन्दै भेट्नेहरू धेरै छन्। मनभरि कुण्ठा भए पनि तारिफ गर्दै, मनभरि कुण्ठा भए पनि तारिफ गर्दै प्यार गरे झैँ गरी घचेट्नेहरू धेरै छन्। मुखमा राम राम जपे जस्तै गर्छन् असतीहरू, मुखमा राम राम जपे जस्तै गर्छन् असतीहरू, बगालीमा छुरा लिएर लखेट्नेहरू धेरै छन्। दुःख दिएर मेरो मन रेट्नेहरू धेरै छन्, मेरो आँसु झारेर प्यास मेट्नेहरू धेरै छन्। हो, मेरो आँसु झारेर प्यास मेट्नेहरू धेरै छन्। हृदयबाट नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु तिलक बोहराज्यूलाई। पुनः अर्को हप्ता पनि यस्तै मिठा मिठा गजलहरूको अपेक्षा गर्दै हजुरलाई हृदयबाट नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। प्रिय मित्रहरू, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यतिर म अबको बसाइमा भने दुईटा मात्रै गजलहरू लिनेछु। सो अबको बसाइमा भने मेरो हातमा गजल लेखेर पठाउनु भएको छ मनोज राम्जाली मगरज्यूले। उहाँ गुराँस गाउँपालिका वार्ड नम्बर 5 गोगनपानी दैलेखका मित्र हुनुहुन्छ, हाल इन्डियामा कार्यरत हुनुहुन्छ। म उहाँको गजललाई वाचन गर्नेछु। बेला बेला आफैलाई छल्नु रहेछ जिन्दगानी, बेला बेला आफैलाई छल्नु रहेछ जिन्दगानी, दुःख अनि पीडा खप्दै चल्नु रहेछ जिन्दगानी। विकृति र विसङ्गति भित्र जिउन गाह्रो हुँदा, विकृति र विसङ्गति भित्र जिउन गाह्रो हुँदा, पानी होइन आँसु पिउँदै गल्नु रहेछ जिन्दगानी। देशभित्र नातावाद र कृपावाद नै बढेपछि, देशभित्र नातावाद र कृपावाद नै बढेपछि ठुला बडा भन्नेको पाउ मल्नु रहेछ जिन्दगानी। बाध्यतालाई इज्जतसँगै स्वाभिमान बेच्नु पर्दा, बाध्यतालाई इज्जतसँगै स्वाभिमान बेच्नु पर्दा पछुतोको अग्निभित्र जल्नु रहेछ जिन्दगानी। सुख शान्ति कस्तो हुन्छ थाहै नपाई अभावमा, सुख शान्ति कस्तो हुन्छ थाहा नपाई अभावमा, बुढो रुख ढलेसरी ढल्नु रहेछ जिन्दगानी। आहा, एकदमै यो मर्मस्पर्शी गजल लेखेर पठाउनु हुने हाम्रो मनोज रामजालीज्यूलाई हृदयबाट नै हार्दिक सुसम्मान व्यक्त गर्दै पुनः अर्को हप्ता यहाँको यस्तै मिठो गजलको अपेक्षा गर्दै यहाँलाई फेरि पनि हृदयबाट नै हार्दिक सुसम्मान व्यक्त गर्दछौँ है त।